इतिहासकार तथा प्राज्ञ ज्ञानमणि नेपालको आज मध्याह्न निधन भएको छ। लामो समयदेखि मुटुको रोग लगायत समस्या झेल्दै आएका नेपालको 92 वर्षको उमेरमा मनमोहन कार्डियोभास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरमा मृत्यु भएको हो। नेपाली कङ्ग्रेस स्याङ्जाका पूर्व सभापति एवं पूर्व सांसद खगेन्द्र राज रेग्मीको 75 वर्षको उमेरमा निधन भएको छ। उनको आज बिहान क्यान्सरका कारण स्याङ्जाको भिरकोट नगरपालिका गेजवास स्थित घरमा निधन भएको हो। लामो समय शिक्षण पेसामा रहेका उनी 2058 माघ 27 गते तत्कालीन माओवादीको गोली लागेर घाइते भएका थिए। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह फ्रान्स प्रस्थान गरेका छन्। कान्स फिल्म फेस्टिभलको 77औं श्रृङ्खलामा भाग लिन उनी आज बिहान फ्रान्स प्रस्थान गरेका हुन्। कान्सका नगर प्रमुख डेभिड लिस्नार्डको निम्तोमा उनी फेस्टिभलमा सहभागी हुन त्यसतर्फ प्रस्थान गरेका हुन्। सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष जितेन्द्र बाबु जीवी राईको राहदानी रद्द गर्न प्रहरीले पत्राचार गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले राहदानी विभागलाई पत्राचार गरेको हो। उनी विरुद्ध अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलबाट डिफ्युजन र रेड नोटिस जारी भएको छ।